हेलो, नमस्ते सबैजनालाई, स्वागत छ मेरो युट्युब च्यानलमा। आज हामी चाहिँ चिसापानीबाट राजकाँडासम्म यात्रा गरिरहेका छौँ। मसँग मेरो साथी निर्मल भण्डारी छ। हामी चाहिँ लगभग 2-2.5 घन्टाको ट्रेकिङ हिँडेर राजगाडासम्म पुग्ने कोसिस गरिरहेका छौँ र राजगाडाको सुन्दर सुन्दर दृश्यहरू तपाईँमा चाहिँ पेस गर्दै अगाडि बढ्दै जानेछौँ।
Let's go.
यो यहाँबाट हाम्रो राजगाडाको यात्रा सुरु हुन्छ। यो भर्याङको बाटैबाट हिँड्यो भने हामी पुग्छौँ भन्ने चाहिँ हामीलाई इन्फर्मेसन आएको थियो।
First time.
First.
माथि है।
माथि गाउँ छ। हामी कर्णाली पुलभन्दा अलि माथिबाट हिँड्दैछौँ। यो चाहिँ कर्णाली नदी हो। अगाडि हाम्रो साथी हिँड्दैछन् क्यामेरा बोकेर, तर क्यामेराबाट रेकर्ड चाहिँ भएर आएन। थाकियो थाकियो, 2 मिनट यहाँ थाकियो यार। कति 2.5 घन्टा हिँड्नुपर्ने अरे। बुढो बुढो भयो केटा।
थकित यात्री।
थाकियो यार। भाँडा पनि ल्याएर नि केटाहरूले।
थक्यो थक्यो नरेश, लट्ठीको सहारामा है। ओइ नरेश,
तर मजा।
मजा आयो।
यस्तो दिन हेर्न पाए चाहिँ थाकेको कस्तो हुन्छ।
अँ।
दुनिया जाए भाड़ में, हम आए पहाड़ में।
पहाड मुला चस्मा।
थाकियो। उहाँ ठ्याक्कै छ।
सोचेको नि त अनि।
तर मलाई सोध्नु।
हाम्रो कल छोडेर हिँडेको।
भण्डारी, कस्तो लागिरह?
ए लास्ट थकाइ, त्यसमा त झन् मजा।
बादलपारी पुग्यो क्या। झन्डै 1.5 घन्टाको हिँडाइपछि हामी आधा बाटोमा पुगेका छौँ।
आधा बाटोमा आइपुग्यो।
फेरि 2 घन्टा हिँड्नुपर्छ भनेर बुढो भए यति हिँडेको 10 ठाउँमा बसिसक्यो।
20 ठाउँ भइसक्यो।
20 ठाउँ भइसक्यो बसेको, हिँड्नै सकिरहेन। है तेरि मरिन्छ हौ मरिन्छ। तर भ्यू चाहिँ हेर्न लायक छ, मजा आउँछ भ्यू हेर्नलाई। हिँड्न चाहिँ दुःख गर्नुपर्छ होइन।
थाक्यो थाक्यो, तर रमाइलो धेरै।
सिनरी चाहिँ रमाइलो छ, हिँड्न चाहिँ बखुबी देखिन्छ।
पानी चाहिँ यार 5-7वटा बोतल दुईजनाले खान्छन् यार है।
अँ मजाले।
तिनवटा सकिसक्यो।
अझै दुईवटा बाँकी छ हामीसँग, केही बाँकी छैन।
बाँकी।
आउँदाखेरि नखाइ हिँड्नुपर्ने भाइ।
तिमीलाई कम कम खाऊ भने हो नि त।
ल ठिक छ। मेरो साथी हिँड्दैछ। भण्डारी, फोन नम्बर दिए त।
98 पछिको आफै थप्ने हो। टुरिस्ट लालचन्दन लालचन्दन केटा।
एउटा एउटा झोलामा लैजाउँ।
सकिन्छ अब यहीँबाट।
हिँड्न। ओके, हेर्न सक्नुहुन्छ रमाइलो दृश्यका साथ राजकाँडाको बाटो, रमाइलो ठाउँ छ। हिँड्नको लागि चाहिँ धेरै कसरत गर्नुपर्ने हुन्छ। हिँड्न सक्नुभयो भने तपाईँले चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। हाम्रो साथी यो झारी झारीमा हिँडिरहेछ।
बेच्यो त यार, अरू कति भन्थ्यो त यार।
बेचिदिनुहोस्।
लालचन्दन
इतना अन्धेरा क्यों है भाइ भन्नुपर्ने हो। लगता है बुढा हो क्या। यति धेरै त कहिले थाकेको थिएन हौ, मर्ने गरी थाकिहाल्यो। बुढो भइसक्यो केटा, बुढो भइसके।
आनन्दलाई ल्याउनु पर्ने यार।
आनन्दलाई ल्याउनु पर्थ्यो। आनन्दे ओ मिस you घाँस मान्छे। ओ त पनि भन्दै कहाँ
मिस you यार, यस्तो ठाउँ छोट्यो यार, छुट्यायो। समीर मुला
समीर भैँसी मुला हिँड्न सक्दैनस्।
हो।
समीर धोकेबाज हो, एक दिन छुट्टी लिन सकेन। अझै छ बाटो 1 घन्टा हामी हिँड्दैछौँ।
नरेश चौतारो पुग्यो। अँ दौड दौड दौड, यस्तो दामी हावा आयो यार।
म त ढले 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 भन्नुपर्ने। ढलौँ क्या भाइ यहाँनिर।
ढल्दै ढल्दै परेको म गएर आउँला। ल हेर चौतारो खाइछ, चौतारोमा चढ। यही हो चौतारो, स्पेसल चौतारो।
बसौँ
बस्दै बस्दै
यो रमणीय दृश्य देख्न सक्नुहुन्छ। अहिले हामी चाहिँ चौतारामा बसेका छौँ। एकछिन नास्ता खाएर अनि त्यसपछि हामी चाहिँ हिँड्छौँ कता भन्दा केटा
समोसा राज काँडा।
के छ हामीसँग नास्तामा?
अहिले समोसा, पछिलाई प्याकेजिङ।
ओ समोसा,
ए चटनी हालेर हिँड्छ त ल,
बिना चटनीको समोसा खाने भयो,
पानीसँग चोबेर खाउँला अब।
पानीसँग चोपेर समोसा खाने भन्दैछन् हाम्रो साथीले।
पानी दिएको है।
अनि ऊ त्यो हेर्न सक्नुहुन्छ तपाईँले कर्णाली नदी, रमाइलो दृश्य छ। एकचोटि आउनै पर्ने ठाउँ, हिँड्नै पर्ने ठाउँ, खुट्टाको एक्सर्साइज गर्नै पर्ने ठाउँ।
एक महिना ट्रेनिङ लिएर आउँदा हुन्छ।
लगभग हाम्रो 8 3 11 3 घन्टाको यात्रा पुरा भएको छ अहिले। अनि अझैसम्म पनि हामी गन्तव्यमा पुग्न सकेका छैनौँ। यसको बारेमा आफ्नो विचार राखिदिनु हुन म मेरो साथीलाई भने हामी किन नपुग्या भए हामी अझसम्म टाइममा
अझै तिमीले समोसा धेरै खानु।
समोसा मैले धेरै खायो
कतिवटा पाँचवटा समोसा खायो बिहानबाट अहिलेसम्म।
अनि यो समोसाले धोका दियो भन्नुपर्ने हो।
समोसाले हिँड्नै सकिँदैन केटा।
अनि तर सिन चाहिँ दमदार छ, रमाइलो छ, मजेदार छ।
धेरै छैन, 10 मिनट म्याक्सिमम् 10 मिनट।
10 मिनटमा पुगिन्छ। ल हेर्छ हामी 10 मिनटमा पुग्छ कि पुग्दैनौँ। र हामी ट्याक्कै हाम्रो टाइम कति लाग्यो हामी चाहिँ त्यहीँ पुगेर क्यालकुलेटरमा हानेर त्यसपछि निकाल्छौँ। ल यहाँ बाढी आयो कि हो? यो खोला होइन नि त भाइ यार, खोलामा पानी भइरहेको छ। मजा आएन नि, के कसो भन्दाखेरि
हो सही हो। सफर बाटो ढुङ्गे बाटो, ढुङ्गे युग भन्थ्यो, अहिले ढुङ्गे बाटो हिँड्नु पऱ्यो।
फेरि माथि जाने हो, सर्टकट हान्ने हुन्छ नि त यहाँ।
माथि सर्टकट छैन नि साथी, धेरै सर्टकट खोज्दा खोज्दै छिटै पुगिन्छ।
सेल्फी क्यामेरा हान्नु
ल
गाह्रो छ, गाह्रो छ,
गाह्रो छ है साथी,
गाह्रो छ। बोसो पुरै घटाइदियो त एक दिनमा यहाँ।
तिम्रो पेट घट्ने भयो, स्लिम हुने भयो।
2 दिन यस्तै हिँड्यो भने म पहिलाको अवस्थामा आउँछु फेरि। जय श्रीराम। लगभग 3.5 घन्टाको यात्रापछि हामी चाहिँ लगभग पुगिसकेका छौँ। यहाँ एउटा सानो गाउँ देख्न सक्छौँ हामीले।
यो गाउँलाई नै राजगाडा भन्छ भन्छन्। त्यसपछि यताको रमाइलो दृश्यहरू हामी चाहिँ हेर्दै अगाडि बढ्दैछौँ अझै। तपाईँहरू पनि यो सिनहरू हेर्न सक्नुहुन्छ। हेर्नुहोस्, र सानो गाउँ छ यहाँ। यहाँ होमस्टेदेखि लिएर अन्य सुविधा पनि भएकाले खाना लाउनलाई, खानाको लागि सुरक्षित व्यवस्था छ भन्न सक्छौँ हामीले।
हेलो, केटा कता हो?
लक्का जवान साथीहरूले पनि लौरो बोक्नुपर्ने अवस्था आइरहेको छ।
कता यहीँ हो?
ओहो, फेरि एउटा छ तर सुतौँ यता। ऊ त्यो हो क्या हो? कता हो फेरि यार?
तिमीहरू
माथि हो कि तल हो? यता हो। स्वागत छ तपाईँलाई राजगाडामा। हिँड्न बाइक घरमा वाट लाग्नेवाला छ, त्यही पनि स्वागत छ।
भोलि सकिन्न
गर्मीमा कहाँ सकिन्छ,
यस्तोमा त यस्तो खालको पसिना आयो।
अनि पसिनाले मुख धोइसक्यो केटाहरूले। ऊ होमस्टे आयो एउटा। यो कालिज फार्म हो क्या सब भण्डारी? र दरबारको भग्नावशेष छ पनि भन्न सुनेको थिएँ मैले, कता रहेछ?
अझै आएन हो केटो। ओ कोट्याम ए ल ल ल
रमाइलो गाउँ, रमाइलो ठाउँमा पुग्यौँ हामी। बाटो अलिक खतरनाकै छ भन्छु मैले। के छ भण्डारी प्लान आज यतै होमस्टेमा बसौँ,
बसौँ बस्ने भयो मिल्छ भने
फेरि भोलि 10 बजे फेरि स्कुल पुग्नुपर्छ यार।
आउन 10 बजी त
10 बजे हामी तल पुग्छौँ, फेरि बिहान 4 बजे हिँड्नुपर्छ फेरि।
हिजै समयमा आए ठिक हुन्छ है।
अँ मैले त्यही भनेको थिएँ, हिजो हामी कर्णालीमा बस्थ्यौँ भए 6 बजे हिँड्दा मजा हुन्थ्यो नि त।
हो
ए आहा, हिजो धेरै आएको थियो क्या यता? हिजो यता होमस्टेमा 130 जना मान्छे थियो अरे, अनि डेरा नपाएर आपत भयो भन्दैछन् एकजना हाम्रो यताका अङ्कलले। ल हामी पुग्यौँ धुलीकोट होमस्टे। प्रोप्राइटर को रहेछन् यता? बोहराजी।
तिम्रो आफन्त पर्छ नम्बर
अब मेरै आफन्त पर्ला नि मलाई,
बोरा छ नि त खगामा
खगाउँका बोहरा मेरो आफन्त कसरी पऱ्यो भाइ?
पर्दैन।
कसरी पर्लान्? तेरा पर्लान् बरु मलाई। यहाँ फेरि बाइक सर हुँदो रहेछ।
खै
ऊ गयो त बाइकमा एकजना मान्छे।
त्यो मुला यत्रो किन हिँडेको त अनि?
ट्रेकिङ गर्ने भन्छ मुला, अनि बाइकमा आएर भन्छ यहाँ ट्रेकिङ गर्न
होइन जाँदा त जानु हुन्छ त अनि।
जाँदा, अनि यहाँ कसले ल्याइदिन्छ बाइक मुला? धुलीकोट होमस्टे।
तिमी पुलिसमा आउनु, म चाहिँ बाइकमा आउनु पर्ने
अर्कोचोटि बाइकमा होला नि त होमस्टे हेर्नुलाई मात्रै। कता गयो केटाहरू? हाम्रो यहाँ लम्कीको टोली पनि पुगेको छ केटाहरूको पिकनिक खानेवाला, तर कता गयो भन्ने हुन्?
हामीलाई मासु भात गएको भन्थ्यो कि अरे खोचेर हेरौँ है।
स्पेसल हो। यहाँ गाडी पनि आउँदो रहेछ लम्कीबाट। 18 किलोमिटरको कच्ची रोड भन्न सुनेको थिएँ।
तिनीहरूले त्यसो गर्नु
यिनीहरूले त्यही गर्दै हुन्थ्यो, खालि हिँड्छन् केटाहरू। 4 मिनट।
बादल माथि छौँ। फेरि यहाँ भ्यू टावर पनि छ, डाँडामाथि भ्यू टावर। अनि हाम्रो साथी निर्मलजी, ओ भण्डारी, हात ल हात ल ल पुग्यो हो पुग्यो। थकान लाग्यो तर पुग्यो। सिनेरी रमाइलो छ, मजेदार छ।
यिनीहरू सबै गएको रहेछ नि त। अनि पिकनिक पनि उता खाने होला, भएन केटाहरू।
सबै खाने नि। ल भण्डारी भाइ भन् त, यता त्यहाँ अँध्यारोमा तेरो अनुहार चिन्ने फेरि।
हो र,
भिडियो बनाइरहेको छु मैले, आऊ चिन्ने।
अब चिनियो।
ल भन् त कस्तो लागिरहेको छ तँलाई यहाँ आएर?
ए रमाइलो लाग्यो। अलिकति बिहान आउनु भए झन् सिनेरी राम्रो आउँथ्यो, बादलमाथि बसिन्थ्यो हामी। अहिले अलिक ढिलो भयो कि आउँदा आउँदै।
आउँदा आउँदा ढिलो भयो मलाई 7 अझ मलाई भन्छ, मलाई 7 बजी आफू उठ्छ।
तिमीले गर्दा हो कि भाइ, धेरै तिमी बस्यौ त बाटो।
म कहाँ बसेँ भाइ? त्यो त मलाई सुरु सुरुमा थाकिन्छ त यार, कस्तो कुरा गरेँ। फर्स्ट टाइम 4 वर्षपछि हिँड्दा छु अनि थाकिँदैन। It's a wonderful view.
video Video बनाएको थिएँ पिकनिक खानेको विषय भन्नु।
यति हामीसँग हिँडेका भाइहरू हुन्। पिकनिक खानको लागि पानी नपाएर कहाँ कहाँ पुग्ने अब खै।
पानी नपाएर भर्खरै
सेल्फी हान्दैछन्, पानी खोज्दैछन्। अब हिँड्ने मात्रै छ नि, पानीको लागि केटाहरू तल पुगे।
ऊ त भुइँ पुग्यो त। अनि उतैबाट गयो नि त, घरबाट गयो।
हिँड्दैछन् हिँड्दैछन्। ए भाइ यहाँ पुगिसक्यो। फर्किँदै थियौँ राजकाँडाबाट।
थकाइको महसुस धेरै भयो।
आज मस्त सुतिन्छ भण्डारी।
ए दह्रो सुतिन्छ दह्रो। थकाइ लास्ट ला झ्याम ला झ्याम।
अया एक दिन बस्ने गरेर आयो भने चाहिँ सजिलो छ। अप डाउन गर्नु लाग्यो भने त मरिन्छ यार।
एकै दिन फर्किन त गाह्रै पर्छ। हामी जस्तो अलिक पहलवान हुनु फरक कि।
पलमान हामी जाँदाखेरि 40 चोटि बस्यो, आउँदाखेरि 40 चोटि बस्यो।
आउँदा कम बस्छ यार,
भन्न त पाएन त यार पहलवान भण्डारी।
आउँदा घिस्सी घिस्सी आयो। ल जाउँ केटा,
हामी अब पुगिसक्यौँ गन्तव्यस्थल, जहाँबाट सुरु गरेका थियौँ त्यहाँ पुगिसक्यौँ। ऊ त्यहाँ कर्णालीको पुल देख्न सक्नुहुन्छ। अब एकछिनमा हामीले सुरु गरेको ठाउँमा पुग्छौँ र आजको यो भ्लगलाई अन्त्य गर्छौँ।
फेरि सकेर आफ्नो घरतिर।
अनि घरतिर हाम्रो पुनर्वास नगरपालिकातिर प्रस्थान गर्छौँ। यहाँसम्म हेरेर साथ दिनुभएकोमा सबैलाई धन्यवाद। सबैजनाले लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।